आज बुढाको मन थियो छोला भटुरा खानालाई। अनि मैले भने, छोला भटुरा पर्फेक्ट बनेन भने केही नभन्नु होला, मैले फर्स्ट टाइम बनाउन जाँदैछु हजुरको लागि। अनि भन्नुभएको छ बजारभन्दा त्यो मिठै बनाउँछु, अरू तरकारीहरू त मिठै बनाउँछु। अनि मलाई लाग्यो कि यस्तो भन्नुभएको छ भने बनाइदिउँ। अनि फटाफट मैले भटुराको लागि सबै आँटाहरू सबै गुँदेर राखेँ आधी घन्टाको लागि रेस्ट गर्नलाई। अनि त्यो राम्रोसँग भटुरा फुल्यो। अनि त्यसपछि कुनै कुनै फुलेन। अनि त्यसपछि मैले काबुली चनालाई भिजाएर राखेको थिएँ, 2 घन्टा भिजाएँ। त्यसपछि त्यसमा चियापत्तीको पानी हालेँ, थोरै थोरै दालचिनी र तेजपत्ता हालेर राम्रोसँग बोइल गरिदिएँ। अनि त्यसपछि मैले के गरेँ, प्याज, अदुवा, लसुन अनि हरियो खुर्सानी र टमाटरको पेस्ट बनाएँ। खडा गरम मसाला हालेर पेस्टलाई भुटेँ। गरम मसाला, धनियाँ जिरा पाउडर, बेसार, नुन सबै हालेँ, बेसिक मसाला। अनि यो बोइल गरेको चनालाई हालिदिएँ अनि ढाकिदिएँ। 5 मिनटमा हाम्रो छोला एकदमै मजाको बजारभन्दा मिठो पाक्यो। अनि छोलासँग भटुरा पनि रेडी थियो, होममेड दही पनि थियो। त आजको डिनर हाम्रो छोला भटुरा। हजुर पनि खानु।